आनेगासेयो, सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियो पनि तपाईहरुको कमेन्ट र मेरो आन्सर रहनेछ। भिडियोलाई कहीँ कतै पनि स्किप नगरिकन हेर्नुहोला, किनभने तपाईको कमेन्टको आन्सर छुट्न पनि सक्छ है त। सुरु गरौँ।
आजको पहिलो प्रश्न रहेको छ, सर म 5'1 को छु, वेट 78 केजी छ, यसमा कतिको म्याटर गर्छ मेन्यु फर्स्ट सिफ्ट पासर भनेर भन्नुभएको छ। मेडिकलमा हाम्रो हाइट र वेट हेर्ने गरिन्छ नि, त्यसको पनि एउटा रिजन छ कि है, किनकि कोरियामा हैन त्यही सम्बन्धी साहुहरूलाई काम चाहिरहेको हुन्छ कि। अब यदि काम चाहिँ अग्लो ठाउँमा छ भने त्यही अनुसारको हाइट पनि चाहियो, होचो ठाउँमा छ भने त्यही अनुसारको कम हाइट चाहियो। वेट लिने कारण पनि त्यही हो कि जसरी यदि अब साहुको कम्पनीमा चाहिँ भारी काम गर्नुपर्ने हुन्छ, भारी गह्रौँ उचाल्नु पछार्नु पर्ने हुन्छ भने त्यस्तो कामको लागि त अलिकति बढी वेट भएको मान्छे चाहियो नि त। अलिकति हलुका काम छ भने त्यही अनुसारको वेट हेर्ने भयो कि। तपाईँहरू यो नसोच्नु कि मेरो हाइट अनुसारको वेट भएन, वेट अनुसारको हाइट भएन। कोरियामा चाहिँ होइन सबै कामदारको आवश्यकता छ कि हाइट भएको नि आवश्यकता पर्छ, नभएको नि आवश्यकता पर्छ, बढी तौलवाला, कम तौल भएको होइन। अहिलेसम्म त गइसक्यो नि होइन, आफूभन्दा कम हाइटको जसरी तपाईँको चाहिँ 5 फिट भन्नुभएको छ, त्योभन्दा कमको त अहिलेसम्म पैसा कमाएर कोरियाबाट घर पनि बनाइसक्यो क्या। त्यही भएर तपाईँहरूले यो नसोच्नु कि मेरो हाइट कम छ, साहुले सेलेक्ट गर्ला नगर्ला भनेर नसोच्नु। त्यहाँ चाहिँ सबै प्रकारको कामदारको आवश्यकता पर्छ है।
दोस्रो क्वेसन रहेको छ, रिमेडिकल गरिसकेको छु, अब मेरो 7-8 महिना बाँकी छ। यो 7-8 महिना अगाडि नै मैले एग्रिकल्चर क्यान्सल गरेर म्यानुफ्याक्चरको रोस्टरमा राख्न मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। यो कुरा चाहिँ हामीले इपिएस नेपाललाई पनि सोधेका थियौँ ग्वार्कोमा गएर। त्यहाँ चाहिँ के भनेको छ भने तपाईँको 1 वर्षको रोस्टरको डेट चाहिँ एक्सपायर हुनैपर्छ कि बिचमा मैले चाहिँ क्यान्सल गरेर एग्रिकल्चरबाट म्यानुफ्याक्चरमा रोस्टर चेन्ज गर्न नपाउने कुरा चाहिँ गर्नुभएको छ। त्यही भएर तपाईँहरूको 1 वर्षको रोस्टरको म्याद चाहिँ कट्नै पर्छ, एक्सपायर हुनै पर्छ। त्योभन्दा अगाडि बिचमा चाहिँ तपाईँहरूले चाहिँ चेन्ज गर्न पाउँदैन। यो कुरा चाहिँ मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, तैपनि तपाईँले सोध्नुभयो, आज पनि भनिहालौँ भनेर। धेरैजना साथीहरूलाई यो कुरा चाहिँ आज छर्लङ भयो होला। तेस्रो क्वेसन रहेको छ, सर इस्यु भएपछि एलसी कति दिनसम्म आउँछ? एलसी साहुले पठाउने हो कि एचआरडीले भन्नुभएको छ। एलसी भनेको के हो भने लेबर कन्ट्र्याक्ट हो है। यो लेबर कन्ट्र्याक्ट कहिले आउँछ त? अब लेबर कन्ट्र्याक्ट तपाईँहरूको इस्यु भएपछि आउने हो है। तपाईँको रोस्टर फाइल चाहिँ इस्यु भएपछि साहुले चाहिँ एलसी पठाउने हो क्या। एलसी नपठाएसम्म तपाईँहरूको जुन प्रक्रिया छ त्यो प्रक्रिया अगाडि बढ्दैन, अगाडि जाँदैन है। अब एलसी पठाउने नपठाउने साहुको हातमा हुन्छ है, त्यसमा एचआरडीको कुनै पनि ऊ हुँदैन। यदि साहुलाई चाहिँ कम्पनीमा कामदार छिटो चाहिरहेको छ भने, कम्पनीमा एकदमै काम बिजी छ भने उसले चाहिँ एलसी त्यस इस्यु गरेको भोलिपल्ट नै एलसी पठाइहाल्छ कि। यदि साहुलाई चाहिँ अब कामदार चाहिँ छिटो चाहिएको छैन, 1-2 महिनापछि चाहिरहेछ भने त्यसरी उसले चाहिँ ढिलो गर्ने गर्छ कि एलसी पठाउन है। त्यसमा चाहिँ एचआरडीको कुनै पनि हात हुँदैन। एचआरडीको चाहिँ हात कहिले हुने हो भने जब साहुले लेबर कन्ट्र्याक्टको लागि प्रोसेस गर्छ त्यसपछि एचआरडीले चाहिँ पठाउने हो क्या एलसी है। पाँचौँ क्वेसन रहेको छ, मैले अरू सबै राम्रो गरेको छु तर नट बोल्ट 3वटा खोल्न भ्याएन, के होला भनिदिनु पर्यो भन्नुभएको रहेछ। तपाईँको सबै नम्बर चाहिँ काट्ने होइन, तपाईँले सबै बिगार्नु भयो भने त्यही अनुसारले सबै काट्ने भयो। जसरी अब तपाईँले एक दुईवटा नट बोल्ट, तिन चारवटा नट बोल्ट यसरी बिगार्नु भयो भने त्यही अनुसारले अलिअलि पोइन्ट काट्ने हो। त्यसमा सबै पोइन्ट काट्दैन, अलिअलि पोइन्ट काटेर त्यो अनुसारले नम्बरहरू सबै प्लस गरेर अब त्यसमा चाहिँ जोडेर पास मार्क पुग्छ कि पुग्दैन त्यो अनुसारले पास हुने फेल हुने हुन्छ है। तर जहाँसम्म लाग्छ 3वटा बिगार्दैमा त्यसरी फेल त भइँदैन होला। यदि तपाईँको कलर भिजन चाहिँ राम्रो छ भने अरूमा चाहिँ तपाईँको अलिअलि बिग्रेको छ भने पास भइन्छ होइन। अहिलेसम्म चाहिँ त्यसरी फेल भएको चाहिँ कोही पनि साथीहरू छैनन्। फेसबुकमा मैले एउटा क्वेसन देखेको थिएँ, कोरिया पुगिसकेर पनि रिटर्न हुने चान्स कतिको हुन्छ भनेर भन्नुभएको छ।
कोरिया पुगेर ट्रेनिङ सेन्टरबाट फर्केका केसहरू पनि धेरै छन् है। अब कस्ता केसमा तिनीहरू फर्केका थिए भने नेपालमा मेडिकल गर्दाखेरि ठिकै थियो, कोरिया गएपछि कोरियाको ट्रेनिङ सेन्टरमा मेडिकल गर्दाखेरि उनीहरूलाई केही समस्या देखियो कि छातीमा दाग देखिनु, टिबी देखिनु। मेन कुरा त टिबी त देखिनु नै हुँदैन क्या। टिबी देखियो भने टिबीको जुन दाग छ छातीमा होइन, त्यसरी पनि धेरैजनालाई कोरियाको ट्रेनिङ सेन्टरबाट नै फिर्ता गरिएको छ है। भन्न सकिँदैन कि के हुन सक्छ भनेर। तपाईँहरू त्यति बेलासम्म ढुक्क नहुनुहोस् जति बेलासम्म तपाईँ ट्रेनिङ सेन्टरमा पुगिसकेपछि, कोरियाको ट्रेनिङ सेन्टरमा है, म नेपालको ट्रेनिङ सेन्टरको कुरा गरेर आएन, कोरियाको ट्रेनिङ सेन्टरमा पुगिसकेपछि त्यहाँ मेडिकलमा क्लियर भइसकेपछि है, मेडिकलमा क्लियर भइसकेपछि त्यसपछि मात्रै ढुक्क हुनुहोस्। अझ त म के भन्छु भने जबसम्म साउ लिन आउँदैन, तपाईँलाई साउले लिन आइसकेपछि साउको गाडीमा बस्नुहुन्न, जबसम्म तपाईँहरू साउको कम्पनीसम्म पुग्नुहुन्न तबसम्म ढुक्क नहुनुहोस् भन्छु क्या म त। कम्पनी पुगेपछि ढुक्क ल, साउले लिन आएपछि त ढुक्कै भन्दा नि हुन्छ। अर्को क्वेसन रहेको छ, रिमेडिकल गरेर जब एप्लिकेसन फर्म भरेपछि सेन्ड एन्ड अप्रुभड कतिको फास्ट हुन्छ होला सर भनेर भन्नुभएको रहेछ। यस्तो हुन्छ, अब यसमा तपाईँको जब एप्लिकेसनमा सबै कुराहरू, नाम, एड्रेस, फोटो, पासपोर्ट नम्बर सबै कुराहरू तपाईँको एकुरेट छ, सबै ठिक छ भने टाइमै लाग्दैन क्या, त्यही दिन पनि अप्रुभ हुन्छ है। यदि तपाईँको केही मिस्टेक छ भने त्यो चाहिँ फेरि रिटर्न हुने गर्छ है। त्यही भएर जब एप्लिकेसन भर्दाखेरि राम्रोसँग केयरफुली के सबै कुराहरू मिलेको हुनुपर्छ है। त्यसरी भर्यो भने तपाईँको फास्ट हुन्छ के, त्यही दिन हुन्छ, त्यही बेला हुन्छ, तपाईँले केही आत्तिनु पर्दैन है। अर्को घटना मैले के देखेँ भने फेसबुकमा 4जना साथीहरूको एउटै कम्पनीमा परेको रहेछ। ती 4जना साथीहरूको सिसिबिआई आएर पनि क्यान्सल भयो अरे। अब यो अवस्था चाहिँ किन आयो, कारणहरू के के थिए, म तपाईँहरूलाई चाहिँ डिटेलमा भन्छु, राम्रोसँग सुन्नुहोला है। पहिलो कारण त के हुनसक्छ भने अब साउको कम्पनी जुन छ त्यो कम्पनीमा अरू कोही मान्छे आएर पनि त्यस्तो हुनसक्छ। त्यहाँको काम गर्ने मान्छेले आफ्नो आफन्तहरू भन्नाले आफ्नो कोही साथीहरू बोलायो कि। अर्को कारण के हुनसक्छ भने साउको जुन त्यो कम्पनी थियो त्यो कम्पनीमा केही समस्या भयो कि, समस्या आएको कारणले पनि त्यो क्यान्सल हुनसक्छ कि है। अनि तेस्रो कारण चाहिँ के हुनसक्छ भने, तेस्रो कारण चाहिँ अलि गम्भीर छ, राम्रोसँग सुन्नुहोला। सिसिबिआई लास्टमा इस्यु गर्ने भनेको इमिग्रेसनले हो है, त्यहाँको अध्यागमन विभागले, इमिग्रेसनले सिसिबिआईलाई पर्मिट दियो भने तपाईँहरूको सिसिबिआई इस्यु हुने भयो, नत्र क्यान्सल हुने भयो। अब त्यो क्यान्सल खास के कारणले हुन्छ भने यदि विगतमा कोरियामा पहिले नै गएर आइसक्नु भएको छ भने तर तपाईँहरू त्यहाँ चाहिँ इलिगली रूपले काम गर्नुभएको थियो भने त्यसको डाटा सबै इमिग्रेसनलाई हुन्छ कि। तपाईँहरू यो नसोच्नु कि डाटा हुँदैन भनेर, हरेक डाटा हुन्छ है तपाईँहरूको, कहिले आएको, कहिले गएको, कति कोरियामा कति बसेको, कति काम गरेको, सबै डाटा हुन्छ, इमिग्रेसनलाई सबै थाहा हुन्छ है। त्यही भएर इमिग्रेसनलाई झुक्क्याउला भनेर नसोच्नु होला। यदि विगतमा चाहिँ कोरिया गएर इलिगली रूपमा बसेर आउनुभयो भने इमिग्रेसनले तपाईँको सिसिबिआई चाहिँ एक्सेप्ट गर्दैन, सिधै क्यान्सल हालिदिन्छ है। त्यो कारण पनि हो तेस्रो। दुईटा कारणहरू त मैले पहिले नै भनिसकेँ। अब एउटा कारण चाहिँ अब साउले गर्दा नै होला। अब साउले किन गर्यो भने अब कम्पनीमा चाहिँ कम्पनी डुब्यो वा कम्पनीमा केही समस्या आयो भने साउले क्यान्सल गर्यो भने क्यान्सल गर्छ नि त, साउको हातमा हो नि त त्यो। आजको अन्तिम क्वेसन रहेको छ, पासपोर्टको डेट सकिन लाग्यो, रिमेडिकल गर्न टाइममा न्यू पासपोर्टबाट जब एप्लिकेसन भर्नुपर्छ सर भन्नुभएको छ। यस्तो हुन्छ है, यदि तपाईँको पुरानो पासपोर्टको डेट सकिन लाग्यो भने नयाँ पासपोर्ट बनाएर पनि जब एप्लिकेसन भर्न सकिन्छ, त्यसमा कसैले पनि केही भन्दैन है। हस् त साथीहरू, आजलाई यति नै गरौँ। तपाईँहरूको पनि अरू केही जिज्ञासाहरू प्रश्नहरू छन् भने तल कमेन्ट गर्नुहोला, म तपाईँहरूको सबैको कमेन्टको रिप्लाई दिने कोसिस गरौँला। हस् त धन्यवाद। नेल मनायो। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।